सम्पूर्ण श्रोतावृन्दहरूमा हार्दिक नमस्कार। आज हामीले सधैँ यो भागवत गीता भागवत गीता भन्छौँ। गीतामा खास त्यस्तो के छ भन्ने कुरो कमैलाई थाहा छ। आज म गीतामा के छ भन्ने विषयमा संक्षेपमा सम्पूर्ण गीताको बारेमा यहाँहरूलाई सुनाउने छु। भागवत गीता हिन्दू धर्मको एक महत्त्वपूर्ण ग्रन्थ हो, जसलाई संक्षेपमा गीता मात्रै भनेर बुझ्ने गरिन्छ। गीता भगवान श्रीकृष्णले अर्जुनलाई महाभारतको कुरुक्षेत्र युद्ध मैदानमा दिनुभएको उपदेशको सङ्ग्रह हो। युद्धको सुरुवात हुनु अघि अर्जुनले अन्तिम अवस्थामा आफ्ना आफन्त, गुरुजन र भाइ बन्धुहरूसँग लड्न अस्वीकार गर्नुहुन्छ। तब श्रीकृष्णले उहाँलाई उपदेश दिनुहुन्छ। त्यही समयमा श्रीकृष्णले अर्जुनलाई दिनुभएको कर्म, धर्म, भक्ति, योग र मोक्ष सम्बन्धी दिव्य ज्ञान, जसलाई आज हामी गीता भनेर बुझ्दछौँ। गीतामा 18 अध्याय र 700 श्लोकहरू रहेका छन्। समग्र रूपमा पुरै गीता चाहिँ चार मार्गहरूमा केन्द्रित छ। पहिलो कर्मयोग, दोस्रोमा ज्ञानयोग, तेस्रोमा भक्तियोग, चौथोमा ध्यानयोग। यसरी चाहिँ नि चार भागमा गीता केन्द्रित छ र मोक्षको बाटो पनि यहीँ दिइएको छ। गीतालाई हिन्दू धर्मको मार्गदर्शक ग्रन्थ मानिन्छ, जसले जीवन दर्शन, नैतिकता र आत्मज्ञानको शिक्षा दिन्छ। गीता विश्वकै आध्यात्मिक ज्ञानको क्षेत्रमा लोकप्रिय मध्येको एक ग्रन्थ हो। छोटकरीमा अलिकति मात्र बुझ्न चाहनेको लागि मैले बुझेको गीताको प्रत्येक अध्यायको सारलाई तल चाहिँ उल्लेख गर्दछु, यहाँहरूले सुन्नुहोला। गीताको प्रथम अध्यायमा कुरुक्षेत्र युद्धको मैदानमा अर्जुनले आफ्नो नातेदार, गुरु र मित्रहरू देखेर मोह र शोकले ग्रसित हुन्छन्। उनी धर्म सङ्कटमा पर्छन् र युद्ध लड्न अस्वीकार गर्छन्। यो चाहिँ प्रथम अध्यायमा छ भने दोस्रो अध्यायमा श्रीकृष्णले आत्माको अमरत्व, कर्मयोग र कर्तव्यको मार्गबारे शिक्षा दिनुहुन्छ। अर्जुनलाई युद्ध गर्न प्रेरित गर्दै उनले निष्काम कर्म, हामीले निष्काम कर्म भन्नाले के बुझ्छौँ भने जुन फलको आश नगरिकन गरिने कर्म, त्यसको व्याख्या चाहिँ, समग्र व्याख्या चाहिँ दोस्रो अध्यायमा गरिएको छ। त्यसै गरेर तेस्रो अध्यायमा निष्काम कर्मको विस्तृत व्याख्या गर्दै श्रीकृष्णले कर्मबाट बच्न सकिन्न, तर स्वार्थरहित कर्म, कुनै स्वार्थ राखेर गरिने होइन कि स्वार्थरहित कर्म गर्नु नै उत्तम हो भनेर उपदेश दिनुभएको पाइन्छ। चौथो अध्यायमा कर्मयोगलाई ज्ञानयोगसँग जोड्दै श्रीकृष्णले दिव्य ज्ञान, अवतार सिद्धान्त र योगको महत्त्व दर्शाउनु भएको छ भने पाँचौँ अध्यायमा कर्मयोग र सन्यास योगको तुलना गर्दै श्रीकृष्णले निष्काम कर्म गर्ने व्यक्ति नै सच्चा सन्यासी हुन् भन्ने भाव व्यक्त गर्नुभएको छ। त्यसै गरेर छैटौँ अध्यायमा ध्यानको महत्त्व र यसको अभ्यासद्वारा आत्मसाक्षात्कार कसरी गर्न सकिन्छ भन्ने विषयमा व्याख्या गर्नुभएको छ। सातौँ अध्यायमा परमात्माको स्वरूप, भक्तिको महत्त्व र भौतिक तथा आध्यात्मिक शक्तिहरूको बारेमा शिक्षा दिइएको छ भने आठौँ अध्यायमा मृत्युपछि आत्माको गति, परमात्माप्रति ध्यान केन्द्रित गर्ने उपाय र मोक्ष प्राप्तिको मार्गबारे यो अध्यायमा चर्चा गरिएको छ। त्यसै गरेर नवौँ अध्यायमा श्रीकृष्णले परम भक्तिलाई सर्वोच्च मार्ग बताउनु भएको छ। भक्ति मार्गले नै मानिसलाई मोक्ष दिन सक्छ भन्ने नवौँ अध्यायको निष्कर्ष रहेको छ। दशौँ अध्यायमा आफ्ना विभिन्न दिव्य विभूतिहरू, श्रीकृष्णले आफ्नो विभिन्न दिव्य शक्ति, तेज र महानता बारे यस अध्यायमा वर्णन गर्नुभएको छ। 11औँ अध्यायमा अर्जुनले श्रीकृष्णको विराट रूप अर्थात् विश्वरूप देख्नुहुन्छ, जसले सम्पूर्ण सृष्टि समेटेको हुन्छ।
अर्जुन चकित हुनुपर्नुहुन्छ र भक्तिभावले भरिनुहुन्छ। यो चाहिँ 11औं अध्यायमा छ। भने 12औं अध्यायमा भक्ति मार्गको व्याख्या गर्दै श्रीकृष्णले निस्वार्थ प्रेम र समर्पणद्वारा परमात्मा प्राप्त गर्न सकिन्छ भन्ने शिक्षा चाहिँ 12औं अध्यायमा दिनुभएको छ। 13औं अध्यायमा शरीर र आत्माको भिन्नता, आत्मज्ञान र मोक्षबारे विस्तृत विश्लेषण गरिएको छ। 14औं अध्यायमा सृष्टिलाई प्रभावित पार्ने तीन गुणहरू सत्व, रजो, तमको वर्णन गर्दै सत्व गुणद्वारा मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने शिक्षा यसमा उल्लेख गरिएको पाइन्छ। 15औं अध्यायमा परमपुरुष अर्थात् श्रीकृष्ण नै सृष्टिका परम आधार हुन् भन्ने व्याख्या गर्दै आत्मज्ञान र भक्ति मार्गलाई सर्वोच्च मार्ग भनी बताइएको छ। त्यसै गरेर 16औं अध्यायमा दैवी र आसुरी कर्म, दैवी कर्म र आसुरी कर्म यिनीहरूको गुण स्वभावको तुलना गर्दै समग्र मानिसहरूलाई सत्मार्गमा लाग्न प्रेरित गरिएको छ। भने 17औं अध्यायमा श्रद्धाका तीन प्रकारहरू सत्वगुणी, रजोगुणी र तमगुणीका आधारमा जीवनशैली, आहार र आचरणको व्याख्या गरिएको छ। भने अन्तिम अध्याय 18औं अध्याय अन्तिम अध्याय हो। यो अध्यायमा गीताको समग्र सार समेट्दै श्रीकृष्णले अर्जुनलाई पूर्ण समर्पण भावमा भक्तियुक्त कर्म गर्न प्रेरित गर्नुहुन्छ। निष्काम कर्मयोग, ज्ञानयोग र भक्तियोगको महत्त्व प्रतिपादन गर्दै गीता चाहिँ समाप्त हुन्छ 18औं अध्यायमा समग्रमा। त्यसै गरेर हिन्दू धर्म ग्रन्थहरू अनुसार महाभारतको युद्ध चाहिँ सूर्योदयबाट सुरु भएर सूर्यास्तमै सकिने गर्दथ्यो। सूर्योदयभन्दा अगाडि नै भगवानले चाहिँ कृष्णले अर्जुनलाई यो गीताको ज्ञान दिनुभएको हुँदा यो ज्ञान निकै छोटो समयमै दिनुभएको थियो, जुन ज्ञान बुझ्नको लागि उहाँलाई चाहिँ नि आफ्नो चाहिँ नि दिव्य चाहिँ शक्ति पनि प्रदान गर्नुभएको थियो भनेर भन्ने गरिन्छ। गीता पाठ गर्नु भनेको कृष्णको भक्ति गर्ने एक महत्त्वपूर्ण रूप हो। भागवत गीता केवल ज्ञानको ग्रन्थ मात्र होइन, यो भगवान श्रीकृष्णकै दिव्य वाणी हो। गीता पाठ गर्दा जसले भगवानको शिक्षालाई आत्मसात गर्छ उसैलाई आध्यात्मिक रूपमा उचाइमा पुर्याउँछ। गीता भगवान कृष्णले प्रत्यक्ष रूपमा अर्जुनलाई दिनुभएको उपदेश भएकोले यसको अध्ययन र पाठ गर्नु भनेको भगवान कृष्णकै वाणी सुन्नु र अनुसरण गर्नु हो। गीताले भक्ति योगलाई सबैभन्दा उच्च मार्ग भनेर पनि बताएको छ। भक्त्यां मामभिजानाति यावन्नास्मि तत्त्वतः, भागवत गीताको 18:55 यो श्लोक उल्लेख गरेको छ। कृष्णले चाहिँ नि गीतामै भन्नुहुन्छ, मलाई केवल भक्तिबाट मात्र सही रूपमा जान्न सकिन्न, मलाई भक्तिबाट मात्रै सही रूपमा जान्न सकिन्छ, केवल भक्तिबाट। गीता पढ्दा भगवानको स्मरण हुन्छ जसले आत्मिक शुद्धि गर्छ। गीता पाठले निष्काम कर्म र भक्तिपूर्ण जीवन जिउन प्रेरित गर्छ, जुन कृष्णलाई समर्पण गर्ने एउटा मार्ग हो। गीता अनुसार जो भक्तिपूर्वक भगवानको उपदेश अनुसरण गर्छ उसैले मोक्ष प्राप्त गर्न सक्छ भन्ने चाहिँ यसको सार हो। गीता केवल पढ्ने पुस्तक होइन, यसलाई जीवनमा उतार्नु नै सच्चा भक्ति हो। निष्ठा र श्रद्धासहित गीता पढ्दा भगवानप्रति समर्पण बढ्छ। जसरी हरेक दिन भगवानको नाम जप्नाले भक्ति बढ्छ, त्यसरी नै गीता अध्ययनले पनि कृष्णप्रति भक्ति सुदृढ हुन्छ। अब यो गीता चाहिँ नि अलिकति के छ भने उमेर ढल्किएका पाका उमेरका मानिसले हरेक दिन जसो हामी पढ्ने गरेको चाहिँ देख्छौँ। कसैले जवानीमै गीता पढ्यो भने हाम्रो गाउँघरतिर के भनिन्छ भने गीता पढ्नुहुन्न, बौलाइन्छ, वैराग्यता बढ्छ भनेर भन्ने गरिन्छ। तर त्यो सत्य होइन। गीता त जीवनलाई अझ राम्रोसँग बुझ्न र सही मार्गमा अघि बढ्न सिकाउने, हिम्मत बढाउने, जीवनमा कर्मको महत्त्व बुझाउने ग्रन्थ हो। यो पढेर चाहिँ बौलाइने होइन। जवानीमा गीता पढ्न हुँदैन भनेर जुन भनिन्छ, गीतामा अलिकति चाहिँ नि नैराश्यताका कुराहरू छन्, सन्यासीका चाहिँ कुराहरू पनि छन्। त्यो भएर पारिवारिक मोहबाट मान्छे बाहिर नजाओस् भन्नको लागि त्यसो भनिएको चाहिँ हुनसक्छ, तर त्यो चाहिँ होइन। गीताले सङ्घर्ष गर्न सिकाउँछ।
साँचो अर्थमा भन्ने हो भने गीता पढेपछि जीवनप्रति मोह घट्ने होइन, बरु जीवन अझ राम्रोसँग जिउने प्रेरणा मिल्छ। गीतामै भनिएको छ कि जीवन जिउन जान्नुहोस्, तर आसक्त नभई कर्म गर्नुहोस्। भगवान श्रीकृष्ण स्वयं गृहस्थ हुनुहुन्थ्यो, तर उहाँले कर्मयोगलाई सर्वोत्तम मार्ग भन्नुभएको छ। गीता त लडाइँको मैदानमा दिइएको उपदेश हो, जसले अर्जुनलाई सङ्घर्षबाट भाग्न होइन, लड्न सिकायो। त्यसैले जवानीमै गीतालाई बुझेर पढ्नु लाभदायक छ। गीता पढ्नाले मानिसलाई आत्मबल दिन्छ, आफ्नो कर्तव्य राम्रोसँग पुरा गर्ने प्रेरणा दिन्छ, जीवनमा सही मार्ग देखाउँछ। त्यसैले जवानीमा अथवा गृहस्थी जीवनमा सन्यास होइन, जिम्मेवारी पुरा गर्न सिक्नुपर्छ भन्ने यो ज्ञान चाहिँ गीताले दिन्छ। जीवात्माको भूत, वर्तमान, भविष्य र सम्पूर्ण ब्रह्माण्डको अथाह ज्ञानको भण्डार हो गीता। सारांशमा भन्ने हो भने धृतराष्ट्रको खराब बुद्धि भएको घमण्डी छोरो दुर्योधनलाई खुसी पार्नको लागि युद्ध मैदानमा जम्मा भएका सबैलाई हेरेपछि, सबै आफन्तहरूलाई हेरेपछि अर्जुनले त्यहाँ आफ्नै विरुद्ध लड्न बाउहरू, हजुरबाउहरू, गुरुहरू, मामाहरू, दाजुभाइ, छोराहरू, नातिहरू, ससुराहरू, मित्रहरू, शुभचिन्तकहरू लगायत सबैलाई देखेपछि, यिनीहरू सबै उनको विरुद्धमा लड्न आएको देखेपछि उनलाई जीवनदेखि नै नैराश्यता हुन थाल्छ, उनको शरीर थरथर काप्न थाल्छ, उनको मुख सुक्न थाल्छ, करुणाभाव उत्पन्न भई उनको गाण्डीव धनु हातबाट चिप्लिन पुग्छ। जुन अर्जुनले लिने धनु हो त्यसलाई हामी गाण्डीव धनु भनेर बुझ्ने गर्दछौँ। यसरी उनी भावविभोर भएर रुन थाल्छन्, सोध्न थाल्छन् कि मेरै आफन्तलाई मैले नै मारेर प्राप्त हुने राज्यबाट मैले कहिल्यै सुख प्राप्त गर्न सक्दिनँ, यसरी लडाइँ गर्ने कि नगर्ने भनेर अन्यलमा परेर अर्जुनले युद्ध नगरी एकान्तमा गएर बस्ने इच्छा व्यक्त गरेपछि भगवान कृष्णले एक सासमा पापीहरू आफ्ना हुनै सक्दैनन्, उनीहरूलाई मारेर तिमीले समस्त प्राणीको मात्रै होइन कि धर्मकै उत्थान गर्नेछौ, धर्मकै रक्षा गर्नेछौ, त्यसैले तिमीले लड्नै पर्छ, युद्ध गर्नै पर्छ, त्यो तिम्रो क्षेत्रीय धर्म पनि हो भनेर सम्झाएको, उपदेश दिएको, लड्नको लागि उत्प्रेरित गराएको वार्तालाप नै गीताको मुख्य कथा हो। र संक्षेपमा अन्तिममा भन्नुपर्दा गीता केवल धार्मिक ग्रन्थ मात्रै नभएर जीवन जिउने कला पनि हो। यसले कर्म, ज्ञान र भक्ति मार्ग सिकाउँदै आत्मशुद्धि, धर्म र मोक्ष प्राप्तिको मार्ग पनि देखाउँछ। यो अत्यन्त शक्तिशाली र जीवन परिवर्तन गर्ने संवाद थियो, जसले अर्जुनलाई युद्ध लड्न प्रेरित मात्र गरेन, सम्पूर्ण मानव जातिलाई मार्गदर्शन गर्ने ज्ञान प्राप्त गर्यो, ज्ञान प्रदान गर्यो। गीता पाठ गर्नु भनेको कृष्णको भक्ति गर्ने एउटा प्रभावशाली माध्यम हो, तर साँचो भक्ति भनेको केवल गीता पढ्नुमा मात्र होइन, यसको शिक्षालाई आफ्नो जीवनमा लागू गर्नु हो। गीता बुझेर हृदयमा राखेर त्यसै अनुसार जीवन चाहिँ जिउनु नै कृष्णप्रतिको सच्चा भक्ति हो। त्यसकारणले गीता हाम्रो जीवनमा अति चाहिँ उपयोगी ज्ञानको भण्डार हो। समग्र एक अध्यायदेखि 18 अध्यायसम्म मैले गीताको सार चाहिँ यहाँहरूलाई चाहिँ सुनाएँ। यहाँहरूले यो भिडियो श्रवण गरेर आफ्नो चाहिँ नि पापबाट चाहिँ मुक्त हुन सक्नुहुन्छ। गीता भगवान श्रीकृष्णको चाहिँ नि आराधना गर्न सक्नुहुन्छ। हस्, यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद। नमस्कार।